श्री सरस्वताय नमः। सद्गुरुदेवाय नमः। अन्तरङ्गम् अन्तर्दृष्टि तत्परोपं परम ज्योति तेजस्वी तेज ऊर्जा शक्ति दिव्य ज्योति आध्यात्मिक आह्लादिनी ऊर्जा श्री स्वस्थानी नमस्तुत्य। श्री स्वस्थानी नमस्तुत्य। चराचर ब्रह्माण्ड रक्षक सृष्टिपालनकर्ता सृष्टिकर्ता श्री परब्रह्म परमात्माको वन्दना गर्दै सद्गुरुदेवको वन्दना, धारावाणी आशीर्वाद, कल्की नेपाल सरकार, कल्की नेपाल सेना लगायत कल्की सरकारसँग सम्बन्धित सम्पूर्ण विभाग तथा निकाय संस्था लगायत उपस्थित सज्जन वृन्द, पुण्य आत्मजन तथा कल्की मिडियाबाट हाम्रा वाणीलाई प्रत्यक्ष श्रवण गर्नुहुने सबैमा एकसाथ जय श्री शुभ आशीर्वाद, जय श्री नेपाल। आमेन।
आमेन।
आज म तपाईँलाई सुनाउँछु सत्य ज्ञानको प्रचार गर्दा पाएका दुःख, सत्यता भन्दा पाएका धम्की अनि एकदम दर्दनाक मेरा आँसु जाने कथा, जुन कथा सुन्दा तपाईँको दिमागमा हार नआओस्, मात्र जित र अझै दुःख गरेर साधनामा डुब्न सक्ने प्रेरणा आओस्। यस कथा सुनाउनु अघि म परमात्मासँग प्रार्थना गर्दछु। हे परमात्मा, मलाई जे जस्तो विगत र परिस्थितिले दिव्य ज्ञान सिकायो, अरूलाई सहजले त्यो दिव्य ज्ञान कृपा गर। मेरो प्रार्थना पहिला सुरु हुन्छ। मैले मेरो माताको मुखबाट सुनेअनुसार म जन्मिएको 6 वर्षदेखि आमाको काख छुटेको थिएँ रे। मलाई बाल्यकाल याद नभए पनि मेरो सङ्घर्षको पाइला 6 वर्षदेखि नै अगाडि थियो रे। पिताजीले भनेअनुसार म 11 वर्षको उमेरदेखि दर्दनाक बिमारीमा थिएँ रे। हेर्दा हेर्दै म आँखाबाट टोलाएर टोलाको टोलै हुन्थेँ रे। अनि बुबा आमा, बुबा आमा भन्ने शब्द मात्रै बोल्थे रे। कहिले के भनेर बोल्थे रे, कहिले सबैलाई हान्न हेर्थे रे, पिट्न हेर्थे रे, अनि कहिले रोइ गर्ने, चिच्याउने, कराउने, यी सबै गतिविधिहरू मबाट हुने रहेछ। जन्म दिने जन्मदाताहरूको उनीहरूले पालन पोषण गर्दा हुने पीडा र आफूले भोग्दाको पीडाको अलग अलग अनुभवहरूले यो शरीर साथ दिँदै आएको रहेछ। 69 सालदेखि पनि यो शरीरले गरेको दिव्य दिव्य दुःखहरू हामीले महसुस गरेका छौँ। जुन कुरा हामी साधनामा दीक्षा निर्देशन दिँदादेखि उसले आफ्नो परिवारको अवस्था यस्तो रहेको, म यो गर्न नसक्ने, योभन्दा बढी गर्न नसक्ने, यो शरीरमा जो बस्थ्यो उसले पनि भन्ने गर्थ्यो। कतिपय कुरा आफैले बुझिन्थ्यो, सहजले शरीरलाई साध्ने नयाँ नयाँ पद्धतिहरू अप्नाइन्थ्यो। कुरा एउटा रमाइलो प्रसङ्गको थियो। 71 सालमा कोही भक्तहरूको समूहमा हामी नेपालगञ्जको श्री सिद्धिविनायक गणेश धाम जाने निर्णय गर्यौँ। 72 साल वैशाख 1 गतेको दिनमा सोही धामको पीठाधीशमा यस दिव्य शरीर रह्यो। त्यति बेला पनि मेरो ब्रह्मचर्य घटित गराउन अप्सरा जस्ता केही व्यक्तित्वहरू पछि नलागेका थिएनन्। ती व्यक्तिहरूको नाममा बापत चलाएर मलाई सङ्कट र एकदम नरकीय जीवनको भुमरीमा हाल्ने प्रयास गरे। म पटक पटक भक्तले देख्छन् भने शौचालयमा गएर एकान्तमा रुने गर्थे। मेरो एकान्त खोज्थे। राति जहिले पनि एक डेढ घन्टा नरोइकन निदाउन सक्दैनथे। यी जीवनले जीवन्त रूपमा धेरै दुःख भोग्नु पर्दो रहेछ, तर आफूले धर्म छोड्नु हुँदैन, निष्ठावान भयो भने ईश्वरले साथ दिन्छन् भन्ने कुराको गहिरो प्रमाण यही देह थियो। मैले कसैमाथि कुदृष्टि लगाएको थिइनँ, कुभावले कसैलाई स्पर्शसम्म पनि गरेको थिइनँ र स्पर्श गर्ने चाह पनि राखेको थिइनँ। मात्र मेरो निस्वार्थ भावले शिरमा हात राखेर आशीर्वाद दिनु बाहेक मेरो कुनै हात कमी नभएपछि सत्यमा निष्ठावान रहेको हरेक समाज र भक्तले लिएको परीक्षामा म पास भएपछि आरोप लाउनेहरू नै मेरो श्रीचरणमा ढोगी माफी मागी पूजन गर्न थाले। त्यसपछि पनि मलाई अनेक परीक्षाको अग्निमा होमियो, जुन दुःखै दुःखको सागर थियो। मलाई एक दिनको घटना हो, एकदम रमाइलोसँग याद आउँछ। मेरो लागि सेवा गर्न एक स्त्री र एक भाइ बस्दथे। ती दुई भाइमा मध्येमा भाइ मेरो लागि नित्य सेवा निश्चल भावले गर्थे। दिदीले पनि बाह्य भावले निश्चल गरे पनि अन्तरङ्ग भावमा विभिन्न विकृत भावहरू सिर्जित भएको देख्दथे। योबाट बस्न बचाउन मलाई कठिन यात्राहरू सिर्जित भयो। अन्ततोगत उनलाई मेरो साधनाको ऊर्जाले पवित्र भावमा ल्याउन बाध्य गराएर उनी शरीरको मोहबाट भन्दा साधनाको दिव्य गहिराइमा पुग्ने चेष्टा राखिन्। त्यसपछि पनि दिव्य परीक्षाहरू ममाथि भइरहे। त्यस्ता गहिरा गहिरा परीक्षालाई मैले आफैले जिते, अर्थात् ईश्वरको अंशीय कृपाले जिते। एक दिन घरमा कसले के भनिदियो थाहा छैन, चौथरो पीडा दबाव भयो। घरवासी दबाव, संस्थागत दबाव र समाजको प्रेसरले गर्दा मलाई एक दिन कुबुद्धि जाग्यो। मैले दोस्रो पटक आत्महत्याको निर्णय गरेँ। एउटा दिव्य गीत लेखेँ। त्यो गीत म आज उच्चारण गर्न सक्दिनँ र मैले त्यो गीत कहिलेकाहीँ एक्लै गुनगुनाउँछु। मैले सार्वजनिक गर्ने छैन भनी सङ्कल्प राखेँ। जब त्यो गीत आफैले गुनगुनाउँदै मैले सम्मानमा पाएको गं गणपतये नमःको दिव्य दोसलाले आफ्नो घाँटीमा पासो लगाए, भित्रभित्र मलाई प्रेरणा जाग्न थाल्यो। होइन, त मानिस भने तेरो सत्य ज्ञान कसैले बुझ्न पाउने छैन, त मर्नु हुँदैन, त पृथ्वीको प्रेरणाको स्रोत, तेरो जन्म सामान्य कामको लागि भएको होइन। त्यति बेलासम्म मैले अवतार बोध गर्न सकेको थिइनँ, अर्थात् मेरो शरीर पूर्ण अवतारको बोधले अगाडि बढ्न सकिरहेको थिएन। असुरहरूको माया पनि कति कति सानो सानो कुरालाई ठुलो बनाइदिने अनि चोटको पहाडे बिर्साइदिने, बसाइदिने र त्यो बसिरहेको भारी थोक्न नसकेर मर्नै मन लाग्ने। यो जीवन त यस्तै रहेछ, जिन्दगी कहिले दुःख कहिले सुख। जीवनका कैयौँ मोडहरूमा म 76 सालमा पनि त्यस्ता मोडहरू मैले पार गरेको थिएँ। जब एक सिद्ध बाबाले मेरो टुप्पी काट्ने साधनामा धम्की दिन्थ्यो, म जहाँ गए पनि त्यसले तँलाई सक्छु भन्ने खालका अहङ्कारको पूर्ण धम्की आउँथ्यो। त्यो मात्र साधनामा आएको धम्की थियो। चाहे त्यो गुरु परीक्षाको नजरले हेरौँ या कुन नजरले हेरौँ, त्यो हेर्ने आँखा नै भर पर्छ। तर जे होस्, सिद्ध बाबाबाट मलाई धम्की साधनामा बार बार आयो। त्यसपछि कहिले स्याङ्जा, कहिले दाङ, कहिले सुकुम, कहिले त म धादिङ, कहिले नेपालगञ्ज पुग्थेँ। म नेपालगञ्जमा ठुलै बिमारी परेँ। मैले भनेको व्यक्तिलाई फोन नलगाई त्यहाँका मेरा गणेश मन्दिरका अध्यक्षले पुनः मेरो माता पिता बोलाइदिए। मेरो घर जान्न भने, तर उहाँको सान्त्वनाले म पुनः गृह फर्केँ। मलाई गृहमा मौन बस्ने इच्छा लाग्यो र म आफै मौन बसेँ। पिताजीले मैले भक्तको हातबाट खाएको भोजनको खुब निन्दा गर्नुभयो। तैँले बिसानाले छोएको खाइस्, यस्तोले छोएको खाइस्, त्यसकारण त दौलाएको होस्, अरू केही पनि होइन। मलाई यी कुराहरू झुट लाग्थ्यो। पिताजीले एक दिन मेरै नाम लिएर भन्नुभयो, म कृष्ण भगवान हो, तैँले फलानाले छोएको खाइस्, त्यसकारण म तँलाई सजाय दिन्छु। मैले पनि हाँस्दै भने, तपाईँ कृष्ण भगवान, मलाई भागवत पढाउने भगवान भए मलाई एकचोटि जन्म देखाएको श्लोक पुरा सुनाइदिनुहोस्। पिताजीले भन्नुभयो, होइन, मैले तेरो परीक्षा लिएको। म आश्चर्यित परेँ। यो जीवन्त रूपमा मेरो जीवनमा गहिरो परीक्षाहरू आइ नै रहे। मैले नजरबन्दको जीवन जिउनु पायो। त्यसपछि पूर्णतः रूपमा म बिस्तारै नजरबन्दबाट फुकुवा भई साधनाको यात्रामा पन्छी झैँ उड्न चाहिरहन्थे। म दिव्य गहिराईमा चाहन्थे। माता पिता चाहनुहुन्थ्यो घरमै माला जपोस् र दुई चारजना बिमारीलाई हेरोस् र मेरो सेवा गरोस्। म चाहन्थे म दुई चारजना बिमारीको सेवामा नकुम्स्यौँ, विश्व कल्याणको लागि नयाँ ग्रन्थ लेखाउँ जुन ग्रन्थले प्रेरणाको स्रोत लेखोस्। मैले ग्रन्थको नाम लेखेँ अदृश्य संसार। त्यस ग्रन्थको लागि विषयवस्तु राखेँ। मेरो यस जन्मको साना साना घटनाहरूलाई याद गर्दै लेख्ने प्रयास गरेँ। जब लेख्न खोज्थेँ अथवा रेकर्ड गर्थे, तर कारणवश ती सबै रेकर्ड र सामग्रीहरू ध्वस्त भएर गए। मैले धेरै सङ्घर्षका पहिलाहरूलाई महसुस गर्दै म तर्पिँदै गहिरोसँग चित्कार लिन्थेँ, मन मनले सम्झिन्थेँ। धेरै बेर सत्ताको बैठक राख्नुपर्ने, घरमा त्यसरी माहौल क्रिएट हुन्थेन, किनकि घर भनेको घर हो। जस्तै अहिले हाम्रा केही भक्तहरूलाई गृहस्थी छोडेर अध्यात्म बोक्न कठिन हुन्छ। म पनि त्यस्तै थिएँ। गृहस्थको पूर्ण आवाह हुँदा मैले पनि केही गर्न सक्दैनथेँ। त्यसपछि मैले घर छोड्ने निधो गरेँ। केही केही बहानाले झगडाको मूल झिके र मैले घर छोडेर आफैबाट टाढेर हिँडिदिएँ। घर छोड्दा आफ्ना साथमा एउटा हार्मोनियम झोला बोके, जो मलाई चाहिन्थ्यो। जति मलाई जे चाहिन्थे ती सामग्री बोकेर म यात्राको लागि अगाडि बढेँ। जाँदा म म्याग्दी जान्छु भनी पिताजीलाई ढाँटे, यात्रा काठमाडौँतिर बढेँ। त्यसपछि अक्षरांश विद्या पढाउने इच्छा जाग्यो। मैले एकचोटि लक्ष्मी बाबाको माध्यमद्वारा वेद व्यास हुँदा भागवत लेखेको छेडमा गए। अ म नि भन्ने अक्षरलाई ज्योतिर्मय अक्षरबाट दिव्य गहिराईमा गएर हेरेँ। त्यसपछि मैले रानीलाई र भाइलाई एकसाथ अक्षरांश सिकाउनको लागि अगाडि बढेँ। त्यस मौकामा मैले दिव्य रासलीला देखाएँ। चैत्र शुक्ल नवमीको दिन पूर्णतः पृथ्वी नै पहिलो पटक द्वापर पछिको कलियुगको विशेष रास हार्मोनियमको धुनबाट जागृत भयो र अहिले पनि हामी बेला बखतमा जनताको माझमा प्रत्यक्ष रासलीला दिन सफल भइरहेका छौँ। रासको अर्थ रहस्यमय, लीलाको अर्थ लीलालाई श्रृङ्खलाबद्ध रूपमा राधाले सोध्छिन् र कृष्णले उत्तर दिइरहन्छन्। रासलीला कैलालीमा भन्दा पनि बढी चाखपुर सुर्खेतमा रह्यो। सुर्खेतमा हामीले एक महिने रास गरेका थियौँ, जो अधिक मासको अवसरमा थियो। त्यो दिव्य रासबाट सबै रुन्थे, भावुक हुन्थे। राधा र कृष्णको प्रेम यस्तो पो रहेछ। हामीले गृहस्थमा यही ढङ्गको प्रेम गऱ्यौँ भने पति पत्नीको ऊर्जा वृद्धि हुँदो रहेछ। सबै सुर्खेतवासीहरूको प्रेम थियो। हामी जाँदा सुर्खेतवासीहरूले रोएर विदा गरेको थिए। हामी आउँदा, हामी त्यहाँ प्रवेश गर्दा हामीलाई पूर्णतः खुसीका साथ स्वागत गरेका थिए। रुनुको अर्थ यतिको सुन्दर व्यक्तित्वलाई विदा गर्नु पर्यो, पूर्णतः फेरि भेट्न पाइयोस्, यही प्रार्थना सबैको थियो। सुर्खेतलाई माया नमार्नु, बिन्ती छ भगवान, सुर्खेत फर्केर आउनु। त्यही रासको बीचमा नै हो मैले भीष्म पितासँग मिलन गरेको। मैले जीवनमा धेरै दुःखहरूको, भोगाईहरूको अनुभवलाई सँगाल्दै अगाडि बढेँ। म बिस्तारै गोदावरीमा बस्थेँ, विकासानन्दको आश्रम। त्यहाँ पनि एकदम सिन्डिकेट जस्तो मन लाग्दा राख्ने, मन नलाग्दा फ्याँक्ने भन्ने प्रचलन हुँदो रहेछ। बहुत विचित्र लाग्दो परिस्थिति आयो। त्यहाँ हामी बस्यौँ। बस्दै जाँदा बिजुली र पानी तिर्नेको समयमा यस्तो समस्या आइपुग्यो। पुरानो समयलाई मध्यनजर गर्न नसक्दा त्यसैको बहानामा हामीलाई छिटो निस्के, आजै निस्की, बिजुलीको पैसा आजै तिर, भोलि तिर भन्थे। त्यति बेला हामीलाई धेरै आर्थिक सङ्कट थियो। कुनै भक्तले कृपा गरी विकासानन्दको माग बमोजिम बिजुली बिल पे गरिदियो र पानीलाई पनि चुक्ता गरिदियो। त्यसपछि पनि भएन, आजै निस्के, भोलि नै निस्के। गजेन्द्र लिम्बू नाम गरेको व्यक्तिले पटक पटक टर्चर दियो। त्यसपछि एक आनन्द साधुको आश्रयमा रामकोटमा हाम्रो बसाइ सुरु भयो।
त्यहाँ खासै त्यति धेरै सङ्घर्षका यात्राहरू परेनन्, सहजले साधना पूर्ण गरियो। तर आसुरी मायावी शक्तिहरू भने हामीमाथि मौलाएरै आए। खाना खान नदिने, खाना खाँदा नचाहिने, अखाद्य चिजको गन्ध हुने, गन्ध आउने, पीडा हुने जस्ता सङ्घर्षपूर्ण भयो। त्यसपछि पुनः 78 सालमा हामी कलमर्सी गयौँ। शिवतान्त्रिकसँगको दोहोरो भिडन्त सुरु भयो। शिवतान्त्रिकले एक अस्त्र हाने, मलाई त तिमीहरूले जसरी बुझ्यौ बुझ्यौ, तर उहाँ आँखा देख्दैनन्, उहाँले भित्तामा काँटी ठोकेर खान सक्दैन, उहाँलाई माया गर। उनको तात्पर्य त्यो राम्रो पनि थियो। उनकै नजरबाट म अभिमान भनौँ, स्वाभिमानी व्यक्ति, मलाई त्यसरी दया देखाएको पटक्कै मन नपरेको। मैले पनि भनिदिएँ, म तिमी जस्तो भित्ता प्वाल पार्न, कसैलाई ठग्न जन्मेको व्यक्ति होइन। त्यसकारण मैले भनिदिएँ, म कुनै सिद्धिको अहन्ता देखाउँदिनँ, ममा भक्ति छ र भक्तिपूर्ण ज्ञानको अर्थ रहन्छ। त्यसकारण मलाई दया देखाउनु शिवतान्त्रिकको व्यर्थ रहनेछ। त्योभन्दा कडा, अति कडा के बोलियो? त्यो बेलाको बेलामा आवेगमा दुई चार शब्द बोलियो। त्यसपछि शिवतान्त्रिक र मुकुन्द महाराज बीचको एक एक लहर र शक्तिको तानातान र खिचातानी सुरु भयो। बङ्गलामुखी सिद्धि खेलाउने शिवतान्त्रिक ऊ आउनु अघि म वा मेरो स्त्री पालै पालो बिमारी हुन्थ्यौँ। पटक पटक पीडा, सङ्घर्ष र दुःखको रजाइले हामीले धेरै सङ्घर्ष भोग्नु परेको थियो। साँच्चै भन्ने हो भने त्यो पीडाको सङ्घर्ष कहिले पनि हामी बुझ्न सक्थेनौँ। हामी भन्थ्यौँ, हाम्रो माग थियो कि 108 फिटको मूर्ति बनाउनु त्यो शास्त्र सम्मत छैन, त्यो अत्याधिक हानिकारक छ। त्यही माथि त्यो 108 फिटको मूर्ति उसकै अनुहार परेको मूर्ति पो रहेछ। अनुसन्धान गर्दा पत्ता लाग्यो। पूर्णतः हामीले त्यसको विरोध गरि नै रह्यौँ। अझै पनि हामी त्यसको घोर भर्त्सना गर्छौँ र निन्दा गर्छौँ। त्यो अति निन्दनीय कार्य थियो। आफ्नै मूर्तिमा शिव गुरु प्रतिस्थापित गर्दै आफू त्यहाँ प्रेत भएर बस्ने दृढ सङ्कल्प लिनु शिवतान्त्रिक बाबाको भयङ्कर घमण्ड थियो। उनको घमण्डको अगाडि हाम्रो केही लागेन। तर पनि हामीले एकवटा शङ्ख बजायो रे, दुईवटा शङ्ख बजायो रे, के बजायो रे भन्ने बहानामा एकचोटि शिवतान्त्रिकका चम्चाहरूले म माथि आक्रमण गर्ने प्रयास गरे। मलाई आक्रमण गर्दा मेरो भाइ उद्धव लगायत सैनिकहरूमाथि मुठभेड जस्तो हुन लाग्यो। रक्सी खाएर जडियै आउने धेरै सङ्घर्षको यात्रा सुरु भयो। हत्कण्डै लगाएपछि सिरियोदेखिको पावर लगाएर बस्नुपर्ने स्थिति सिर्जित भएको थियो। अन्ततोगत्वा बार्गेनिङ भन्ने कि डिस्कसन भन्ने हाम्रो लगानी फिर्ता हुने कुरा भयो। लगभग 2.5 लाखभन्दा माथि खर्च भएको हाम्रो पूर्ण खर्चमा 1,45,000 मात्रै हामीले पूर्ण खर्च प्राप्त गर्यौँ। त्यस खर्चलाई हामीले पाइसकेपछि एक हप्ताभित्र आश्रम छोड्न पर्ने हाम्रो शर्त बमोजिम हामीले आश्रम विराटनगरतर्फ सार्यौँ। त्यहाँको सबै सङ्घर्ष मैले तपाईँलाई सुनाइसकेको छु। त्यस तीव्र सङ्घर्षपछि पूर्णतः रूपमा हामी अगाडि बढ्दै गयौँ र पारसनगरमा हाम्रो बसाइ थियो। त्यस तीव्र पारसनगरको बसाइ सुरुमा सामान्य जस्तै थियो। पहिलो दिन बस्यौँ, दोस्रो दिन, तेस्रो दिनको दिनमा राज्य अभिषेक लिएको वर्ष दिन थियो। त्यहाँ हामीले बिहानैदेखि हवन गऱ्यौँ। छिमेकका केही व्यक्तित्वलाई निमन्त्रणा गऱ्यौँ। लन्डनबाट गङ्गा सापकोटा दिदी प्रथम पटक मेरो दर्शनको लागि आउनु भएको थियो। उहाँ लगायत सबै भक्तहरू मिलेर भव्यताका साथ, दिव्यताका साथ र सभ्यताका साथ त्यो दिव्य अनुष्ठान सम्पन्न गऱ्यौँ। अनुष्ठान सम्पन्न गर्ने क्रममा मैले 18 पटक कवाज लानुपर्ने थियो र 18 पटक नै फर्किनुपर्ने जुन पद्धति थियो, 36 राउन्ड त्यो 10 केजीको गधा घुमाई मैले शक्तिपात गरी गधा लगाएर कवाज सञ्चार गरेँ। त्यस प्रदर्शनले खै एक नकारात्मक सोच भएकी स्त्रीलाई के चोट लागेछ थाहै छैन। त्यसपछि त्यही एक स्त्री हुँदै अर्को अर्को हुँदै समाजमै म प्रतिको नकारात्मक भाव सिर्जित भयो। बजाउँदै नबजाएको राति शङ्ख बजाएको निष्कल कलङ्कपूर्ण आरोप लगाइयो। आरोप पनि सामान्य हिसाबबाट होइन, एकदम रणनीति गरेर लगाइयो। पैसा तिरेर बस्छु भन्दा पनि जान नपाउने, बस्न नपाउने परिस्थिति ल्याए। गाउँ समाज उम्रिएर आजै घर खाली गर, आजै घर खाली गर भन्ने हामीलाई पटक पटक दबाब दिन थाले। धर्म पनि कतिसम्म गएको, धर्मले के कोठा कहाँ पाउनु, म त बल्ल बल्ल पाएको भन्दा पनि हामीमाथि धेरै प्रहारहरू भए। त्यहाँ जति दृश्य अदृश्य प्रहारको सामना सायद कतै गर्नु पर्थ्यो भन्ने कल्पना गर्न धेरै गाह्रो पर्छ। यस युगमा दृश्य प्रहार मन्त्रीज्यूले सामना गर्नु पर्थ्यो भने अदृश्य प्रहार स्वयं मैले सामना गर्नु पर्थ्यो। छतमाबाट मैले बुलकटबाट मस्तसँग गधाबाट फायर गर्थेँ। गधा फायर गर्दा ऊ उस छिमेकीकै घर नजिक नजिक फायर गर्नुपर्ने रेवाइसहरू थिए। उसलाई होइन, मैले आइरहेको नकारात्मक विकिरणले हान्थेँ। ऊ सोच्ती रहेछ यसले मलाई हानिरहेको छ। त्यो किन सोचे, म के सोचे, त्यो ऊ जानोस् या ईश्वरले नै त्यसको हिसाब राख्छन्। त्यसको हिस्सा हामीले राख्ने कुनै अधिकार छैन। यति चोट, यति चोटमाथि चोट, अब प्रहार छ पटक पटक, गधा नहानु भएको छैन, हानो समाज उल्टिसकेको छ। परिस्थितिले हामीलाई गम्भीर मोडमा ल्यायो र अन्ततगता केसारबाटमा हामीलाई अहिलेसम्म आनन्दपूर्वक राख्यो। यी सबै कथाहरूले मेरो प्रारब्ध एकचोटि झल्काउँछ कि भीष्म पिताले दिएका एक एक वाक्यहरू अहिले पुरा भएका छन्। द्वापरमा जस्तो कलीमा सहज नहोस्। अहिले ठ्याक्कै मलाई द्वापरमा जति सहज थियो त्यति कलीमा छैन। त्रेतामा र कलीमा बराबर दुःख थियो, मात्र फरक यति हो, त्रेतामा रुखमा बस्नु परेको थियो भने कलीमा म आनन्दले घरमा बिस्तारामा न्यानोसँग शयन गर्नु परेको छ। अझै धेरै घटनाहरू छन् जो मैले सुनाएकै छैन, त्यो सुनाउनु पनि लाज लाग्छ। म कैयौँ रात सडक मुनि सुतेको छु, म अचानक माथि सुतेको छु। धेरै धेरै डर लाग्दा काहीँ लाग्दा स्थानहरूमा मैले रात बिताएको छु र चिसो चिसो भन्दै मैले आफ्नो शरीरलाई शिथिल बनाइसकेको छु। बाटोमा हिँड्दै जाँदा म भङ्गलङ्ग लड्थेँ र कोही न कोही पुलिस आएर मेरो मुखमा के रियल जुस त के मिनरल वाटरको पानी एक एक थोपा गरेर खुवाइदिइरहेका हुन्थे। एकचोटि त मेरो हातमा सुई रोपेको बेलामा म भिजेको रहेछु। फार्मेसी डाक्टरले भन्यो, तपाईँको प्रेसर 60 का मुनि 40 थियो। म दङ्ग परेँ। यो प्रेसर पनि कति घट्नु, त्यो परिस्थिति के हो मैले महसुस गर्न सक्थिनँ। तर कारणवश म ठुलोभन्दा ठुलो दैत्यको चक्रव्यूहमा रहेछु र त्यही दैत्यको चक्रव्यूहले गर्दा मैले यी सारा दुःखहरू भोग्नु परेको रहेछ। तिनै दैत्यका चक्रव्यूहहरूले मलाई धेरै दुःख, धेरै कष्ट दिलायो र आज मैले बिस्तारै दैत्यको चक्रव्यूहहरू हटाएँ र ती विगतका दुःखहरू पनि आज मलाई कथा र इतिहास जस्तै लागेको छ। यसो हेर्दा मेरो शरीरलाई अहिले स्पर्श गर्दा के मैले त्यति ठुलो दुःखहरू पार गरेर आएँ जस्तो लाग्छ। साँच्चै भन्ने हो भने ती दुःखहरूले मलाई के सिकायो, आज त्यसमा निर्भर र बहस गर्ने बेला आएको छ। मैले मेरो मनलाई सोधेँ, मन मन, मैले भोगेका दुःख, मेरो जिन्दगीले दिएको दुःखले मैले आज के के सिकेँ? मेरो हृदयले, अन्तस्करण र अन्तरङ्ग शक्तिले भनिरह्यो, त दुःखमा पनि रमाउन सिक्दैछस्। अरू हाँसोभित्र आँसु भेट्छन्, तैँले आँसुभित्र हाँसो भेटिरहेको छस्। अरू उज्यालोमा रमाइरहेका छन्, तैँले अँध्यारोभित्र उज्यालो बनाइरहेको छस्। हो, वास्तवमा खुसी बाह्य हिसाबले भनौँ म कदापि पनि छैन, तर त्यो वास्तविक अन्तरङ्ग शक्तिद्वारा, त्यो दिव्य परमात्माको दिव्य दर्शनद्वारा म जतिको हर्षित र परम आनन्दित पनि सायद कतै व्यक्ति होला। यी कुराहरूले के बुझ्न सकिन्छ भने दुःख, सुख, योग, वियोग, जस्तोसुकै परिस्थितिमा पनि आफूलाई सम्मान ढाकबाट हेर्नुपर्ने रहेछ। मैले सुख पाउँदा हर्षित भइदियो भने त्यो सुख क्षणमै जाँदो रहेछ। कुनै सुखमा म बेसरी रमाएँ, रमाएको 3 महिनामा मेरो सुख गुमेर गयो। 3 महिना पनि नटिक्ने रहेछ सुख, हजार रूप पनि टिक्न तयार दुःख। त्यसैले मैले बुझेँ, मेरो साथी आजबाट सुख होइन दुःख नै हो। दुःख मेरो प्यारो साथी, साथमा बसिदेऊ, ईश्वरको दर्शन गर्न प्रेरणा भरिदेऊ। परम ऊर्जा त्यो शक्तिले आनन्दित तुल्याइदेऊ। दुःख मेरो प्यारो साथी, ऊर्जा छरिदेऊ। कमजोर होइन, कमजोर होइन मलाई ऊर्जा छरिदेऊ। दुःख मेरो प्यारो साथी, ध्यानमा लगिदेऊ। दुःखले रहेछ, वैराग्यताले रहेछ ज्ञानको एक दिव्य परमानन्द समाधिमा पुर्याउने, त्यो चिदानन्द तेजमय ऊर्जाको समाधिमा पुर्याउने, त्यो शक्तिमय तेजस्मय ऊर्जामय त्यो ऊर्जाको शक्तिले परम सत्यतामा पुर्याउने दुःखले रहेछ सत्यताको बाटो। मैले दुईवटा बाटो देखेको थिएँ। परमात्माले मलाई भन्नुभयो, बाबु त साङ्ग्रो बाटो रोज्छस् कि फराकिलो बाटो रोज्छस्? मैले भने मलाई साङ्ग्रो बाटो दिनुहोस्। सायद फराकिलो बाटो दिनुहुन्थ्यो भने मलाई बुझ्ने केही भक्तहरू छिटै भेटिन्थ्यो होला, मसँग सम्पत्ति पनि हुन्थ्यो होला र म धनवान हुन्थ्यो होला र तेजवान हुन्थ्यो होला र शक्तिवान हुन्थ्यो होला र म आज मेरो वर्चस्वले परिपूर्ण हुन्थ्यो होला। मैले साङ्ग्रो बाटो रोजेँ, त्यसैले मेरो साथमा म एक्लै बाहेक अरू कोही पनि छैन। 5-7 जना सैनिकहरू छन् र ती सबै सैनिक भए तापनि म आज खुलेरै भनिदिन्छु, मेरो यात्रामा म एक्लै दौडिरहेको छु र पौतारिरहेको छु र जनतालाई खुसी दिन्छु भनी एक्लै पागल जस्तै दौडिरहेको छु। तर पनि मैले हार मानेको छैन, हार मान्न जानेको छैन, किनकि मेरो अवतार हो र मैले धर्म रक्षा गर्नुपर्छ। म मर्ने छैन, यदि मर्नै परेछ भने पनि धर्म बचाएर मात्रै मर्नेछु। सत्य कुरा यही हो, मेरो जन्म धर्म बचाउनको लागि भएको हो र म धर्म बचाएर मात्रै मर्नेछु। साङ्ग्रो बाटोबाट अब धर्म कसरी बच्छ, यो प्रमुख प्रश्न हो। मलाई थाहा छैन कसरी बच्छ। त्यो जसले मलाई साङ्ग्रो बाटोमा हिँड्न प्रेरित गर्यो त्यही दुःखलाई थाहा छ धर्म कसरी बच्छ, उसैले बचाउँछ। म त निमित्त पात्र मात्रै हो, वास्तविक परमात्माले दिएको एक मात्र म कलाकार हो र मैले दिव्य दुःखको अभिनय गर्दै दिव्य संसारमा लीला गरिरहेको छु। परमात्माले जसरी पनि यस दिव्य अभिनयका साथ धर्म संस्थाको स्थापना गर्छ, यसमा मलाई पूर्ण दृढ छ र अरूमा म विश्वास गरौँ या नगरौँ त्यसमा फरक पर्दैन, सबैलाई म बराबर प्रेम गर्छु। यति कुरामा ढुक्क छु। मलाई मेरो वचनप्रति र मलाई मेरो हृदयप्रति र अन्तरङ्ग तेजस्वी शक्तिप्रति पूर्ण रूपमा विश्वास छ। कसैले मलाई विश्वास गरून् वा नगरून् यसमा मलाई फरक पर्दैन, किनकि म धर्म रक्षा गर्न आएको युग युगको एउटै व्यक्ति हो भन्ने कुरामा दृढपूर्वक विश्वास छ र त्यो पूर्ण विश्वास मलाई कसैले पनि गलाउन सक्ने छैन। आफूले आफूलाई चिनेर आफूले आफूलाई विश्वास गरे एक दिन कार्य सफल हुनेछ। यही महान वाणीलाई सबैले हृदयमा राखे कहिले पनि दुःख हुने छैन। सङ्घर्ष गर्न जाने मात्रै, सङ्घर्षको पहाड फोर्न जाने मात्रै एक दिन मिठो फल खान पाइनेछ। सुखले प्राप्त गरेको सिद्धि अस्त्र शस्त्र क्षणभरमै पनि सकिन सक्छ, तर दुःखले प्राप्त गरेको अस्त्र शस्त्र र सिद्धि कसैले पनि हरण गर्न सक्ने छैन। म अझै पनि दुःखको क्षणमा एउटै नामले तडपेर भन्ने गर्छु, के हो मेरो लागि, मेरो मनमा मेरो लागि कोही बुझ्ने व्यक्ति छ भने मेरो लागि केही पात्रहरू छन्, त्यसमध्येमा पनि प्रमुख पात्र मेरो त्रेतायुगको भाइ, द्वापरको दाइ लक्ष्मण तथा बलराम।
म जहिले पनि धेरै पीडा हुँदा वा मिठा खानेकुरा जो त्रेतायुगमा लक्ष्मण र मैले खाने गर्थ्यौँ, त्यस्तो बेलामा लच्छुले खाए कि खाएन, लच्छु कहाँ छ भनेर डरभर्ती आँसु झारेर रुने गर्छु। मलाई रुनलाई पनि न्यु चाहिँदैन, हाँस्नलाई पनि मलाई बहाना चाहिँदैन र कृपा गर्न त मलाई चाहनै चाहिँदैन, भित्रैदेखि आउँछ र कृपा गरिदिन्छु। म कृपा यसरी गर्छु जो आफूलाई बिर्सेर गरिदिन्छु। मेरो कुनै सीमा हुने छैन। आशीर्वाद, कृपा, करुणा, दया, माया। क्रोधको पनि मेरो त्यस्तै छ। जब मेरो हृदयबाट क्रोध उत्पन्न हुन्छ, घृणा उत्पन्न हुन्छ, त्यो म त्यसरी नै गर्छु, आफूलाई नै बिर्सेर गर्छु। म जे गर्छु आफूलाई बिर्सेर गर्छु। अहिले जे बोलिरहेको छु आफ्नो देहलाई बिर्सेर बोलिरहेको छु। म सङ्गीत गर्छु आफ्नो देहलाई बिर्सेर, भौतिक संसारलाई भुलेर, त्यो चुर्मुमय अध्यात्म सागरको गहिराइमा डुबेर गर्छु, डुबेर गर्छु। र हरेक कुराहरू मेरो लागि साधना तुल्य छन्। प्रेम हुन्छ मलाई हरेक कर्मप्रति, निष्ठा हुन्छ मलाई हरेक कर्तव्यप्रति। त्यसैले प्राण जाओस् तर मेरो निष्ठा जान दिने छैन। मेरो बगिरहेको आँखाको आँसु, हृदयको बाढीले हजुरहरूको मन कमजोर नबनाओस्। मेरो दुःख सुनाएर, भगवानले आफ्नो दुःख सुनाएर भक्तहरूको दुःख नसुन्ने खेल खेल्यो भन्ने कदापि नभन्नुहोस्। दुःख मलाई पनि छ र हजुरलाई पनि छ। अब भक्त भगवान मिलेर दुःख दिने राक्षसको अन्त्य गर्नु छ र सत्यताको मार्गमा हामी एकसाथ अगाडि बढ्नु छ। हेर्नुहोस्, तपाईँहरू कोही कोहीको पीडा हुनुहुन्छ भने म सिद्ध बाबा र एमनाथ पौडेलबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पीडित साधक हो, जसले म माथि धेरै नकारात्मक शक्ति प्रहार गरे बाहिर बाहिर मिठो ललित वचनको लेप र ब्रह्म ज्ञानका बहसहरू रचिनै रहे र भ्रम छारी नै रहे। हरेक व्यक्तिहरू हरेक जनबाट पीडित छन्। म हरेक सन्तहरूबाट पनि त्यस्तै पीडित छ। म सुनाउँछु केही मन्दिरका सन्तहरूले मलाई गरेका तुच्छ वचनहरू। 76 साल मङ्सिर विवाह पञ्चमीतर्फ हो। म बिस्तारै जनकपुरमा पाइला सारेको थिएँ। रातभरको यात्रापछि टक्क जनकपुरमा प्रवेश गरे। जानकी मन्दिर प्याक थियो। राम मन्दिरमा बस्ने स्थान माग्दा त जस्तो अन्धालाई बस्ने स्थान छैन। मैले राधा शक्ति अलौकिकको बारेमा जानकारी दिने एक दिनको प्रतिवेदन दिएको थिएँ। मैले यो प्रतिवेदन पढेँ, मलाई फोन गरियोस्, मलाई बस्ने ठाउँ दिनु पर्दैन। त जस्तो अन्धले के शास्त्र पढ्छ श्रीजीको प्रतिवेदन गरेर आएको गल्ला। मैले रुँदै भने, तिम्रो दिन हेर्दै जाउँला, जसले मलाई चिनेनौ मेरो पूजा किन गर्छौ? त्यति बेला म अवतार बोध भइरहेको थियो। उसको अपमानले मलाई ग्रसित बनायो। त्यति बेला म साँच्चै आँखा नदेख्ने रहेछु, म अन्धो नै रहेछु। त्यसैले मलाई कुनै पनि धर्मगुरुहरूले वास्ता नगर्ने रहेछन्। केही धर्मगुरुहरूले आश्वासन दिए, पुस 5 गते राष्ट्रिय भेला राखे, तर 100-150 जना गुरुहरूलाई बोलाएको त्यो दिव्य स्थानमा एकजना गुरु वीरहरूको पनि सवारी चलेन। मेरो मन खल्लो भयो। ज्ञानानन्द सरस्वती नाम चाहिँ ज्ञानानन्द, तर गीतानन्द सरस्वती नाम राख्न मन लाग्यो। उनले मलाई 5 गते बुटोल भैरव बाबा भागवत छ भनिदिएका थिए। त्यसपछि मैले पनि उनलाई परीक्षा लिन मन लाग्यो। 5 गते मैले फोन गरेँ, गुरुदेव म देवघाट भेट्न आएको, हजुर देवघाट हुनुहुन्छ? अँ छु छु, आइहाल्नुहोस् न। म दङ्ग परेँ, ए भगवान, सन्तद्वारा झुट। मेरो मन यति तर्पियो चर्कियो थाहै छैन। त्यहाँ एकजना एमनाथ पौडेल गुरु थिए, जो मैले बोलाएपछि नआउने त कुरै थिएन। उनी मेरा बडा गुरु भएर अगाडि उभिन पाउने आशले पनि होला उभि आए। उनलाई साक्षी राखेर मैले राधा शक्ति अलौकिक के नलगाइकन म मर्दिन भन्ने खालको सङ्कल्पसहित एक दिव्य वक्तव्य निकाले। त्यस वक्तव्यको सार केही दुई चार शब्द याद दिलाउँछु। मैले भनिदिएँ, धिक्कार छ सन्त हो, धिक्कार छ, तिमीहरूले पढ्ने ती वेद पुराण शास्त्र पढ्ने ती गुच्चाका दानासरी आँखाहरू मुनि भए तिनीहरूको गुच्चाका दाना खेल आँखालाई गुच्चाको दाना खेल्न मन छ मलाई जस्ता शब्दहरू मैले दिएको थिएँ। अझै पनि गोकुल महाराजको कडा चेतावनी, कडा चेतावनी भन्ने सन्देश तपाईँले युट्युबमा सर्च गर्नुभयो भने नेपाल जी न्युज अनलाइन टिभीमा भेटेर जस्ताको तस्तै सुन्न सक्नुहुनेछ। मैले पूर्ण चुनौती दिएको थिएँ, म मर्ने छैन, त्यसै मर्ने छैन। मेरो शरीरले 85 सालको घोषणा गरेको थियो, त्यसैले मैले पनि भनेको थिएँ 85 सालमा मेरो मृत्यु हुने जुन कुरा छ, राधा शक्ति अलौकिक कुरा नगरी मेरो मृत्यु हुन दिने छैन। मैले सङ्कल्प गरेको थिएँ, दृढपूर्वक घोषणा गरेको थिएँ, म जसरी पनि राधा शक्ति अलौकिक यज्ञ लगाउनेछु कि यो कलियुगमा धारालाई लक्ष्मी स्वरूपमा प्रवेश गराउने कुनै पनि कुनै यज्ञ छ भने त्यो हो राधा शक्ति अलौकिक महायज्ञ। मलाई कसैको साथ नभए पनि एक्लै लड्ने साहस, जोस, जाँगर भरेर आएको थियो। त्यो दिव्य ऊर्जालाई मैले महसुस गरेको थिएँ। 2076 सालको पुस 5 मेरो लागि शोकसँगै अर्को यी भूत सन्तहरूसँग लड्ने प्रेरणाको दिन रहेको हुनाले त्यस दिनलाई म आज पनि नमस्कार गर्दछु। मैले सत्यको कुराहरू, मेरा कुराहरू शास्त्रसम्म छन् कि छैनन्, म व्यक्ति सही हो कि होइन भनेर मैले यी टाउकीहरूलाई नसोचेका दिनै थिएनन्, तर कुनै पनि टाउकीहरूले मेरा जवाफ दिएनन्। निशब्द, निर्लज्जपूर्ण आफ्नो पीठाधीशको कुर्सीमा रगमगाएर बसिरहे र बसिरह र बसिरहन् भन्ने कामना गरिरहेको छु। जुन दिन मेरो पनि दिन आउनेछ, त्यसपछि यिनीहरूलाई कस्तो खालको सजाय दिनुपर्छ र कहाँबाट यिनीहरूको सजायको सुरुवात गर्नुपर्छ भन्ने कुरा मलाई मात्रै थाहा छ भने म पटक पटक त्यस रातभर उठ्दै नाइ मर्दै एक एक सन्तको नाम टिर्दै डर टिर्दै सुत्ने गर्थे। मनमा पीडा भटभट हुन्थ्यो, छाती पिटी पिटी हुन्थे। मैले सत्य फैलाउन खोज्दा कुनै पनि गुरुजनले मलाई साथ दिएनन्। यो नेपालमा, पृथ्वीमा के गुरु मरिसकेको हो? र मैले अब गुरु मरेकै महसुस र अड्कल गरे। नाथ पौडेलबाट पनि म बच्चाको भोका 77 सालमा पाएँ, जब उसले दिएको 5वटा शालिग्राम 5 वेदको दिव्य ज्ञान हो भनेको थियो। मैले त्यसलाई पूजा गरेँ, हो रहेछ, 5वटा काला वीरका 5 थरीका पञ्चवीर ती नेगेटिभ शक्तिहरूका ज्ञान पो रहेछ। त्यसको पूजासँगै हामीलाई धेरै पीडा भयो र उसको शक्तिलाई दहन गर्न कठिन भएर अन्ततोगत शास्त्रीय विधिबाट यस पापिष्ट नाथ पौडेललाई गुरुबाट परित्याग गरियो। त्यसपछि बल्ल साधनाको ढोका खोल्यो, ब्रह्म मार्गमा अगाडि बढे। ज्योति ऊर्जा त्यो तेज भएर ज्योतिसँग कनेक्सन हुँदै रक्त ज्योति हुँदै अक्षय श्री मण्डल हुँदै अहिले हाल पूर्ण तत्व वेद ब्रह्म परमात्मासँग मेरो भेट हुन्छ, वार्ता हुन्छ। उहाँकै निर्देशनले अहिले हामी परिचालित छौँ र उहाँकै निर्देशन शिरोधार्य गर्नेछौँ। त्यो वास्तविक शक्तिसँग हामी जोडिसकेका छौँ। सो शक्तिद्वारा र आफूभित्रको अन्तरङ्ग प्रेमिक ऊर्जाद्वारा आफूलाई दृढपूर्वक अगाडि बढाउने गर्छौँ। यस दिव्य सत्य ऊर्जा प्रेमले, सङ्घर्षले मात्र प्राप्त गरेको हो। सङ्घर्ष, हठ योग, हठ प्रतिज्ञा, मेरो गलत भनौँ सही भनौँ, आज यसैले मलाई यहाँसम्म उभ्याइरहेको छ र भोलि पनि यसैले मलाई धर्म संस्था स्थापना गर्न प्रेरित गरिरहनेछ। मेरो दुःख साथीलाई, मेरो दुःख रूपी, मेरो दुःखका पल रूपी साथीहरूलाई एकसाथ धन्यवाद दिँदै श्री पशुपतिनाथले मेरा जनतालाई मलाई जस्तो सङ्घर्षको क्षण नल्याइदेऊन्। जय नेपाल।